अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा आर्थिक वर्ष 2070-71 देखि 2081-82सम्म 11,266वटा भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरी दर्ता भएकोमा 92.35% उजुरी फर्च्यौट गरिएको तथ्य सार्वजनिक गरिएको छ। डोटीमा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी जिल्लास्तरीय अन्तर्क्रिया कार्यक्रममा कार्यालयका प्रमुख सहसचिव वेदप्रसाद भण्डारीले प्रस्तुत गरेको प्रतिवेदन अनुसार दर्ता भएका उजुरीमध्ये 10,699वटा फर्च्यौट भएका छन् भने 567वटा उजुरी अझै प्रक्रियामा रहेका छन्। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा मात्रै 1118वटा उजुरी दर्ता भएका थिए। उक्त अवधिमा 1238वटा उजुरी फर्च्यौट गरिएको छ भने 450वटा उजुरी बाँकी रहेका छन्। सो वर्षको फर्च्यौट प्रतिशत 72.75 रहेको जनाइएको छ। तथ्याङ्कले आर्थिक वर्ष 2071-72मा सबैभन्दा बढी 1126वटा उजुरी दर्ता भएको देखाएको छ। यस्तै आर्थिक वर्ष 2070-71मा फर्च्यौट प्रतिशत सबैभन्दा कम 30.77 रहेको उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेलले राज्यले दिएको जिम्मेवारी जनताको सेवा गर्नका लागि भएकोले कर्मचारी तथा सार्वजनिक पदाधिकारीहरूले लोभ लालच त्यागेर सेवामा समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सबै पक्षको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभयो। आयुक्त पौडेलले अख्तियारले भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीको छानबिन, अनुसन्धान तथा कारबाही प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको पनि बताउनुभयो।
काम गरौँ, लोभ लालच नगरौँ। राज्यले दिएको यो जिम्मेवारी जुन हामी सार्वजनिक पदमा बसेका छौँ, यो पदमा बस्नु भनेको चाहिँ जनताको सेवा गर्न र राज्यको तर्फबाट काम गर्नको लागि आएको हो। हामी चाहिँ एकदम विलासी जीवन बिताउने, धन सम्पत्ति कमाउने, राज्यको स्रोत साधनको चाहिँ दोहन गरेर व्यक्तिगत लाभको लागि लैजाने होइन भन्ने कुरा मात्रै हामीले महसुस गऱ्यौँ भने धेरै कुराहरू सुधार हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्ला वर्षहरूमा उजुरी व्यवस्थापन र फर्च्यौट दरमा सुधार देखिए पनि अझै सयौं उजुरी विचाराधीन अवस्थामा रहेका छन्। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउन सम्बन्धित निकायको जवाबदेहिता, पारदर्शिता तथा नागरिकको सक्रिय सहभागिता आवश्यक रहेको कार्यक्रममा जोड दिइएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।